हुन्छ, ख्रीष्ट येशूको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। मलाई आशा छ तपाईँहरूको गएको रात सुन्दर बितेको छ र यो बिहान परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। परमेश्वरको प्रशंसा भएको होस्। र म हजुरहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु कि हाम्रो यात्राको निम्ति हजुरहरूले प्रार्थना गरिदिनु भयो र हामी त्यो यात्रामा अत्यन्तै सुन्दर तरिकाले र सुरक्षित साथ हामी त्यो गन्तव्य स्थानमा हामी पुग्न सक्यौँ। हजुरहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। साथै हामी अहिले पोखरा फर्किसकेका छौँ र हाम्रो यात्रा र त्यहाँको कार्यक्रमहरू अत्यन्तै सुन्दर भएको थियो। तपाईँहरूको प्रार्थनाको लागि हामी अत्यन्तै धन्यवाद दिन चाहन्छौँ। र आउनुहोस्, हामी आजको डिभोसनलाई ढिला नगरिकन हामी सुरु गर्नेछौँ। हामी भजन सङ्ग्रह 34 अध्यायको 15 पदलाई हामी पढ्दैछौँ। यहाँ यसरी लेखिएको छ, परमप्रभुका आँखाहरू धर्मी जनहरूमाथि लागिरहन्छन्। परमप्रभुको आँखाहरू धर्मी जनहरूमाथि लागिरहन्छन् र उहाँका कानहरू उनीहरूको पुकारा सुन्न खुला रहन्छन्। परमप्रभुका आँखा धर्मी जनहरूप्रति चाहिँ हैन उहाँको आँखा लागिरहन्छ र साथै उहाँको कानहरू चाहिँ ती धर्मी जनहरूको प्रार्थना सुन्नको निम्ति चाहिँ जहिले पनि खुल्ला रहन्छ भन्ने कुरा चाहिँ यहाँ भजन सङ्ग्रहमा दाउदले उल्लेख गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र अवश्य पनि हामीसँग त्यस्तो परमेश्वर हुनुहुन्छ। उहाँ अत्यन्तै प्रेमिलो हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ कृपालु परमेश्वर हुनुहुन्छ र हामी उहाँका सन्तानहरू हौँ। र त्यति मात्रै होइन, परमेश्वरले हामीलाई सित्तैमा धर्मी ठहराउनु भएको छ। वा हामी बितेका दिनहरूमा अधर्मी थियौँ, तर ख्रीष्ट येशूमा जब हामीले विश्वास गऱ्यौँ, हामीसँग हाम्रो धार्मिकता झुत्रो मैलो थोत्रो कपडा जस्तै थियो। तर जब हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, येशू ख्रीष्टले सिद्धाउनु भएको कार्यमा जब हामीले विश्वास गऱ्यौँ, अनि परमेश्वरले हामीमा उहाँको धार्मिकता हालिदिनु भएको छ र हामी चाहिँ धर्मी घोषणा गरिएका छौँ। परमेश्वरले हामीलाई धर्मी भनेर उहाँले घोषणा गर्नुभएको छ। हो, संसारको नजरमा हामी धर्मी नदेखिौँला, सायद हामीले आफूले आफूलाई हेर्दाखेरि पनि कतिपय अवस्थामा हामी आफैलाई होइन त्यस्तो धर्मी हामी नदेखाउँला, तर जब हामी हेर्दछौँ भने येशू ख्रीष्टले चाहिँ हामीलाई सित्तैमा धर्मी ठहराउनु भएको छ। जब हामी बाइबललाई पढ्छौँ अनि उहाँको वचनहरूलाई अध्ययन गर्छौँ, यसमा हामी गहिरिन्छौँ भने अनि यसले चाहिँ हामीलाई भन्छ कि हामी चाहिँ सित्तैमा धर्मी ठहरिएका छौँ, कारण ख्रीष्टको धार्मिकता चाहिँ हामीमा हालिएको छ। अनि यही कुरा चाहिँ होइन भजन सङ्ग्रह 34 को 15 पदमा गएर चाहिँ भजन सङ्ग्रहका लेखक दाउदले भन्छन् कि अब ती धर्मी जनहरूप्रति चाहिँ परमेश्वरको आँखा चाहिँ लागिरहन्छ। निरन्तर परमेश्वरको आँखा चाहिँ तपाईँ र म प्रति छ। कतिपय अवस्थामा हामी दुःख कष्टबाट हामी गइरहेका छौँ होला, अभावबाट भएर हामी गइरहेका छौँ होला, कसैले पनि मलाई नदेखेको हो कि, कसैले पनि मलाई वास्ता नगरेको हो कि, होइन म यस्तो घटनाबाट घटेर गइरहेको छु, यस्तो समस्याबाट भएर, यस्तो परिस्थितिबाट भएर म गइरहेको छु, कसैले पनि मलाई देखेको छैन कि, म चाहिँ एकदम ओझेलमा परिरहेको छु कि, सायद तपाईँ र मैले सोच्न सक्छौँ होला। तर परमेश्वरको वचनले भन्दछ कि परमप्रभुको आँखाहरू चाहिँ धर्मी जनहरूमाथि लागिरहन्छ। परमप्रभुको आँखा तपाईँ र म प्रति लागिरहन्छ। हामी सफलतामा हौँ, हामी असफलतामा हौँ, हामी एकदमै सबै कुराले भरिपूर्ण भएको अवस्थामा हौँ अथवा घटीले भरिपूर्ण भएको अवस्थामा हौँ, चाहे हामी एकदमै बलियो अवस्थामा हौँ, चाहे हामी दुर्बल अवस्थामा हौँ, परमप्रभुको आँखा धर्मी जनप्रति लागिरहन्छ। त्यति मात्रै होइन, उहाँका कानहरू उनीहरूको पुकारा सुन्नलाई खुला रहिरहन्छन्। अनि हाम्रो प्रार्थना सुन्नको निम्ति, धर्मी जनको प्रार्थना सुन्नको निम्ति परमेश्वरको कान चाहिँ जहिले पनि खुल्ला रहन्छ भनेर चाहिँ यो खण्डहरूले बताएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। जब हामी बाइबलमा हेर्छौँ भने त्यहाँनिर धेरै व्यक्तिहरू, त्यस्ता धर्मी व्यक्तिहरूको प्रार्थना परमेश्वरले सुन्नुभएको कुराहरू, धर्मी जनहरूप्रति उहाँको आँखा लगाइराख्नु भएको कुराहरू हामी बाइबलभरि पर्याप्त मात्रामा उदाहरणहरू हामी देख्न सक्दछौँ। परमेश्वरले दाउदलाई जब गोलायतसँग लड्दै थिए भने परमेश्वरको आँखा दाउदप्रति थियो, परमेश्वरको आँखा त्यो धर्मी जन दाउदप्रति थियो, जसको कारणले गर्दाखेरि उनले गोलायतसँग विजय हासिल गर्न सके, किनकि परमेश्वरले उनलाई सामर्थ्य दिनुभएको थियो। दाउदले परमेश्वरलाई हेरे अनि परमेश्वरको आँखा पनि त्यो धर्मी दाउदप्रति थियो अनि परमेश्वरले उनलाई सामर्थ्य दिनुभयो अनि दाउदद्वारा गोलायतको अनि त्यहाँनिर मृत्यु भएको कुराहरू चाहिँ होइन, हत्या गरिएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुन्छ, परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ, परमेश्वरले हामीलाई प्रबन्ध गर्नुहुन्छ अनि परमेश्वरले हामीलाई सबै कुराहरू दिनुहुन्छ। कारण परमेश्वरको आँखा आफ्नो धर्मी जनप्रति लागिरहन्छ। अनि त्यति मात्रै होइन, परमेश्वरको कान अनि ती धर्मी जनहरूप्रति तिनीहरूको पुकारा सुन्नको निम्ति परमेश्वरको कान जतिखेर पनि खुल्ला भइरहन्छ। त्यस कारणले गर्दाखेरि प्रिय मित्रहरू, हामीलाई परमेश्वरले हेरिराख्नु भएको छ। उहाँले आफ्नो आँखा एकछिन पनि हामीबाट हटाउनु भयो भने होइन, हामीमा के बित्ने हो हामी होइन, कल्पना पनि हामी गर्न सक्दैनौँ। उहाँले हामीलाई निरन्तर आँखा नझिम्काइकन उहाँको धर्मी जनहरूलाई उहाँले हेरिराख्नु भएको छ होइन। उहाँको आँखाको निगरानीमा तपाईँ र म छौँ। हामी कति बेला सताइन्छौँ, हामी कति बेला हामीलाई होइन त्यहाँनिर दुःख पर्छ, कति बेला हामी कुन परिस्थितिमा हामी गइरहेका छौँ, परमेश्वरको आँखाले ती सबै कुराहरू हामीलाई देखेको छ। हामी उहाँको निगरानीमा छौँ। अनि त्यति मात्रै होइन, अनि जब हामी हाम्रो सङ्कटमा, जब हामी हाम्रो खराब परिस्थितिहरूमा हामी परमेश्वरलाई पुकार्छौँ, उहाँको कान चाहिँ हाम्रो पुकारा सुन्नको निम्ति जतिखेर पनि खुल्ला छ। हामी उहाँलाई पुकार्न सक्दछौँ अनि उहाँले अवश्य पनि हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो बिहान म हजुरहरू सबैजनालाई यो उत्साहित गराउन चाहन्छु। परमेश्वरले तपाईँलाई हेरिराख्नु भएको छ, तपाईँ परमेश्वरको निगरानीमा हुनुहुन्छ होइन। दुष्टले तपाईँलाई होइन त्यहाँनिर असुरक्षित महसुस गराएको छ भने पनि यो तपाईँले कल्पना गर्नुहोस्, यो तपाईँले सोच्नुहोस् कि परमेश्वर चाहिँ तपाईँसँग हुनुहुन्छ, तपाईँलाई परमेश्वरले हेरिराख्नु भएको छ। अनि त्यति मात्रै होइन, परमेश्वरलाई जब हामी पुकार्छौँ, हाम्रा हरेक परिस्थितिहरूमा, सुखमा, दुःखमा, घटीकमीमा, अभावमा, भरिपूर्णतामा परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। उहाँको कान हाम्रो प्रार्थनाहरू सुन्नको निम्ति जतिखेर पनि खुल्ला छ। हामी उहाँलाई पुकारौँ, हामी उहाँमा भरोसा गरौँ, परमेश्वर यही चाहनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ र आजको डिभोसनलाई हामी अन्त्य गर्नेछौँ। प्रभु, हामी हजुरलाई धन्यवाद भन्दछौँ। धन्यवाद प्रभु, तपाईँ परमेश्वरले हामीलाई निरन्तर रूपमा हेरिराख्नु भएको छ, निरन्तर हामीलाई सुरक्षा गरिराख्नु भएको छ। हामी तपाईँको आँखाको वरिपरि छौँ र तपाईँले हाम्रो प्रार्थना सुन्नुहुन्छ र हाम्रो प्रार्थनाहरूको जवाफ तपाईँ परमेश्वरले दिनुहुन्छ। हाम्रो प्रार्थनाहरू सुन्नको निम्ति तपाईँको कान खुल्ला छ प्रभु। धन्यवाद छ प्रभु, हाम्रो प्रार्थना सुन्नको लागि आफ्नो कानलाई खुल्ला राख्नु भएको निम्ति। हाम्रा विश्वासी जनहरूलाई आशिषले भरिपूर्ण पार्नुहोस्, येशू प्रभुको नाममा, आमेन। हुन्छ, जय मसीह।